नेपाली सिलो चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिलो चाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली।
यसरी फर्किन्छ, यसरी जान्छ, यसरी फर्किन्छ। हेर्नुहोस्, गर्नुहोस्, हजुरहरू गर्नुहोस्। यसरी जान्छ। दाजुभाइहरूको हेर्छु म त हजुर। यसरी किन अलिअलि पोल हो, अलि अलि माथि माथिबाटै हो। अहिले राममूर्ति गर्नु छ, अलि पुरा दबाएर चाहिँ यसरी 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 फर्किनु। अब सक्नेहरू यसरी भुद्रुक्क आउनुहोस्। आवाज निकाल्दा राम्रो भुद्रुक्क मूर्ति भइहाल्यो। जाऊ पछाडि यसरी एक, फर्किनुहोस्, दुई, फर्किनुहोस्, एक। हो, ऊ हाम्रो सानो युवालाई हेरे है, मैले अगाडि हेर्नुहोस्, पर्फेक्ट जमाएको। हजुरहरूको हेर्छु। ऊ त्यसरी छाती त्यसरी छोएर फेरि फर्किनु पऱ्यो। गुड, वाह, टिम खेलेको कति राम्रो, ज्ञान पनि मिले। हेर्नुहोस्, पर्फेक्ट चाहिँ उहाँको हो, अरूलाई ठिकै ठिकै भन्छु, अरूलाई ठिकै ठिकै भन्छु। हात अलिक फरकमा, छाती अडिने चाहियो। एक, दुई, तिन, चार, पाँच, छ,
यता के भइरहेको?
आठ, नौ, 10। हजुरहरू पनि कम। अर्को यसरी गर्नुहोस्। कस्तो पर्फेक्ट। एक, दुई, तिन, एक, दुई, तिन, एक, दुई, तिन। यहाँ पनि कोसिस गर्दै हुनुहुन्छ। एक, दुई, तिन, एक, दुई, तिन, एक, दुई। उहाँ अल्मलिनु भयो दाजु है। घुँडा टेक्नुभयो दाजुले त, ल रमाइलो गर्नुभयो, नयाँ नयाँ गर्नुभयो है, उहाँले चाहिँ। नयाँ गर्नुभयो है। अब सब एक, दुई, शरीरलाई त जस्तो बनाउनु पऱ्यो। अब नसकिने एउटा गोडा जमिनमा मजासँग टेक्नु, अर्को खुट्टा उचालेर लानु। कसरी लानु? हेर्दै लानु। एक, यसरी। हिप नटेक्नु।
पछाडि है। भयो।
पर्फेक्ट चाहिँ यो। अब हामीले धेरैजना दिदीबहिनी
ड्याम ड्याम हुँदैन।
एकदम यता खै दाजुभाइहरू, कोसिस, कोसिस।
यो सर्प पनि नमिलाएको, सर्प पनि यसरी अनि यसरी गर्ने। एकचोटि गर्नु त, सर्प गर्नु त, गर्नु। हो हो, हो हो, सर्प कसरी हो गर्नु, हजुरले गर्नु, गर्नु सर्प। भएन भएन भएन, यो त बक्स विकास भयो। यस्तो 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 सर्पको टाउको। एकचोटि हजुरलाई हेर्नु, उहाँलाई हेर्नु, उहाँलाई हेर्नु। हो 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 हो, सर्पको टाउको यस्तो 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 हो हो। अब मिश्र दण्ड त
एकछिन बस्नुहोस्। किसान आसनमा बस्नुभएको
यो पावर हुन्छ पुरै, यो फुल्छ।
किसान आसन, खेत खनेर बस्ने, आलीमा बस्ने आसनमा बसे पनि हुन्छ है। खेत त पाएको खन्नु कि छ हजुरहरूको खेत?
छ। अब खन्न जानुभयो यो असारको साउनको महिना भने अनि यसरी थकै लागेपछि यसरी बस्नुहोस्, नबिर्सिनुहोस्। नसक्ने त सक्दैन, कोसिस त गर्नु पर्यो है। यसरी चाहिँ मजाले छुन्छु।
खै खै यतातिर कति जानुभयो?
यसरी।
एक हातै बाँकी छ।
अब योग मुद्राको दोस्रो पोज, यसरी योग मुद्राको दोस्रो पोज। माथाले जमिन छोएन, धेरैको छोएन। गुड। तन्काउनुहोस्, हात तन्काउनुहोस्, माथितिर उठा तन्काउनुहोस् अनि बल पर्छ।
छोयो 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 छोयो।
छुन आँट्यो।
यतातिर ल। उहाँ हाम्रो उहाँ उहाँ गुरुको कस्तो मजाले छुवाउनु भयो।
गुड गुड गुड। उमा पछाडि चाहिँ आसन पनि सही, छुन पनि सही। अब पछाडिका दादाभाइहरूको चाहिँ अलिक राम्रो हुन्थ्यो होला, यहाँ चेकियो, हेर्न सकिएन।
पद्मासन।
अब के गर्यौँ अहिले? योग मुद्रा आसन। अब अर्धमच्छिन्द्र आसन, अर्धमच्छिन्द्र आसन। हजुरहरूतिरबाट आयो भने अझ राम्रो, जाने छैन।
अर्ध
अर्धमच्छिन्द्र आसन। अर्को हात यता ल्याउनु, अनि यो हातलाई यसरी पछाडि लाने, यसरी हेर्ने, हो यसरी हेर्ने। हातलाई टेक्ने होइन, हातलाई घुमाउने, कम्मरमा घुमाउने। अर्ध मच्छिन्द्र आसन। अब अर्कोतिर यसरी, सजिलो है, सजिलो छ नि, यसरी पुरै अर्ध मच्छिन्द्र, नाम नबिर्सोस्, मच्छिन्द्र जात्रा सम्झिने। अर्ध मच्छिन्द्र। अलि अलि पछाडि। अब त्यसपछि वक्रासन, यो त गरिराख्नु भएको होला होइन? यसरी ल्याउनुहोस्, दाहिने गोडा खोल। साथी शत्रुहरू हुन् नि, ती शत्रुलाई यहाँ लगेर मेटाइदिनुहोस्। साथी बनेपछि त, हात मिलाएपछि त शत्रु पनि मित्र बन्छ नि। फर्किनुहोस्। अब कपालभाती गर्न भन्नुभयो। पुनः एकछिन बस्छौँ। स्वाद आएको छ नि हातमा, अनि छातीलाई रगड्दै यसरी उठ्छौँ। सक्नेले कम्मर टेकाउँछौँ, नसक्नेले कम्मर टेकाउँछौँ, सक्नेले कम्मर पनि उठाउँछौँ, सक्नेले गोडाको औँला टेक्छौँ अनि शरीर उठाइदिन्छौँ। एकछिन बस्छौँ। प्रभाव कहाँ छ? ढाडमा। अर्को ठाउँमा पनि छ। कहाँ? हातमा। अर्को ठाउँमा पनि छ। मासतिर हेर्नुभयो भने घाँटीमा पनि छ।
घाँटीमा पनि छ।
त्योभन्दा अझ महत्त्वपूर्ण कहाँ छ? नाभि क्षेत्रमा छैन? फर्किनुहोस्। पुनः पर्वत, पुनः अर्को सञ्चालन। पुरै हात जमिनमै टेकी विचार गर्नुहोस्। फर्किनुहोस् मासतिर। पुरै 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 तन्काउनुहोस् शरीरलाई। त्यसपछि दुईटै हात माथि जोड्नुहोस्, कुइना जोड्नुहोस्, सरक्क घुमाउनुहोस्। प्रणव। नदोहोरिने दुईटा क्रिया छन्, कुन कुन हुन्?
1 र 12।
1 र 12।
ल दोहोरिने।
यसरी पछाडि जानु पर्यो। सक्नुहुन्छ को को हेर्नुहोस् त। पुरै यता जानु पर्यो। औँला अब यसरी नजानी, औँला पनि नटेक्ने, औँला पनि टेक्ने गर्न चाहिँ पाइएन। अब दुईटै गोडा पछाडि पुरै। अब घुँडा जमिनमा अनि दुईटा हातको बिचमा छाती। छाती टेकाउने होइन, लगाउने मात्रै हो। पुरै रगड्दै 7 नम्बर श्वास भर्दै फेरि पुनः पर्वतमा श्वास छोड्दै पुनः अश्व सञ्चालन, श्वास भर्दै यसरी जानु पर्यो। हात औँला टेक्ने भनेको छ। यसरी औँलाले जमिनमा हातले छोडे पनि छोड्छ, तर यो जानु पर्यो पुरा। अनि दुईटै गोडा अगाडि, घुँडा, अब हात माथि, अनि फेरि फर्केर हिरण्यगर्भाय नमः, ओम मरीचये नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। 3 राउन्ड भयो हैन कि 4 भयो? 3। 1 2 2 3 4 5 6 7 तन्किनुहोस् है, 8 तन्किनुहोस् है, 9 कति छ, 10। फर्किनुहोस् तल। 1 2 3, जोड्न कोसिस है, कम्मर दुख्दैन भने। 4 5 6 7 8 9 10। देब्रे गोडा पछाडि। 1 2 3 4 5 6, उहाँको भयो। घुँडा त्यसरी टेक गर्न पाइने छ। 7 8 9 10। दुवै गोडा पछाडि। 1 2 3 4 5 6 7 8 9 10। घुँडा टेक्ने। 10। माथि नै जोड्नु। एक राउन्ड बाँकी 5लाई चाहिँ है त। 1 2 2 3 4 5 6 7 8 9 10। फर्किनु। 1 2 3 4 5 6 7 8 9 10। देब्रे गोडा यस्तोसँग जानु पऱ्यो कि यस्तोसँग जानु पऱ्यो कि हजुरले हात लगेर किपिङ गर्नु पाइँदैन, हात माथि नै ल्याउनुहोस्।
रोशन गुरुको
दुईटै गोडा। 1 2 3 4 5 6 7 8 9 10। देब्रे गोडा अगाडि। 1 2 3 4 5।
हो, अब देखाइरहेको छ।
त्यति गरिसकेपछि अब तलै पुरै तलै बसेर फास्ट श्वास चाहिँ आइरहनु पर्यो। एकछिन दौडिनु त, दौडिनुहोस् एकछिन एकछिन, शरीरमा अर्कै इनर्जी पैदा हुन्छ। अब फर्किनुहोस्, विश्राम। आउनुहोस्। अब 10 नम्बर 1, घुँडासम्म मात्रै गर्नुहोस् है एकछिन। घुँडा दुख्नेहरूले अथवा कम्मर निहुराउन असजिलो हुनेले, अनि जसलाई सजिलो छ उहाँहरू तलै पुग्नुहोस्, जसलाई असजिलो छ घुँडासम्म मात्रै रहनुहोस्। बानी पर्दै गयो दुई चारचोटिमा फेरि तलै पुग्नुहोस्। पुरै हातकोला जमिनमा सुताएर आउनुहोस्, दुईटा गोडा दायाँ बायाँ पुरै, अझ पुरै अझ तान्दै, तान्दै, छोड्दै। सब झरायो है। गर्दै रहनुहोस्, गर्दै रहनुहोस्, गर्दै रहनुहोस्, गर्दै रहनुहोस्, गर्दै रहनुहोस्, गर्दै रहनुहोस्। हजुरहरूलाई म एउटा फर्मुला देखाउँछु, गर्दै रहनुहोस् अहिले। गर्दै गर्दै मुख बन्द, श्वास। विश्राम, विश्राम। उहाँ माताजी ए, ओके, ओके, ठिक छ, ठिक छ, विश्राम। यति मात्रै।